त्यस पछाडि अमेजन, जसले ई कमर्स र क्लाउडिङको क्षेत्रमा काम गर्छ। अमेजन पश्चात स्पेस एक्स, यो मात्रै यो टेक भन्दा त्यो यो झन् हाइटेक भने पनि भयो। स्पेस एक्स जसले एरो स्पेस र सेटेलाइटको क्षेत्रमा काम गर्छ। अनि त्यस पश्चात TSMC, त्यो पनि सेमी कन्डक्टर उत्पादनको क्षेत्रमा काम गर्छ। ब्रोडकम जसले सेमी कन्डक्टरको क्षेत्रमा काम गर्छ। अनि मात्रै पछाडि आउँछ तेलको कुवा जो साउदी अरेबियामा रहेको छ, र त्यस पछाडि दसौँमा आउँछ टेस्ला। त्यसैले आजको यो संसारकै आलोक हेर्ने हो भने पनि हामीले समृद्धिको आधार चाहिँ डाक्टर सुरेन्द्र पाण्डेसँगको पछिल्लो मेरो संवाद हेर्नु हो भने पनि उहाँले त त्यसका विषयमा सन् 2020मै पनि कान्तिपुरमा एउटा लामो लेख लेखेर आर्टिफिसियल इन्टेलिजेन्स र हाइटेकका विषयमा उहाँले एउटा बहस छेड्नु भएको थियो। डाक्टर बाबुराम भट्टराईले त सिलिकन भ्याली डुलेर त्यहीँबाट भन्नुभएको थियो आज हाइटेक कहाँ पुगिसक्यो र त्यसलाई कसरी आजको समृद्धिसँग जोड्ने भनेर भन्नुभएको छ। त्यसैले त्यो विषयलाई पनि सायद समृद्धिको आधारसँग जोडियो भने असाध्यै महत्त्वपूर्ण हुन्छ होला। र लेखकले मलाई अलिक हत पारेको विषय चाहिँ म अब समयको सीमा पनि र लेखक पछाडिको पहिलो वक्ता भएका कारणले त्यो एउटा मानक हुने भएका कारणले म अब एक मिनटभित्रमा टुङ्ग्याउँछु। सबभन्दा चाखलाग्दो मलाई रुचि लागेको विषय चाहिँ उहाँ कम्युनिस्ट पृष्ठभूमिको व्यक्ति, तर उहाँको त्यो आध्यात्मिक रुझानमा यति गहिरो किसिमको अभिरुचि रहेछ जसमा त्यसको 272 पृष्ठमा छ। विशेष गरी यो मन, शरीर र के अरे स्थूल शरीरको सम्बन्ध। उहाँले स्थूल शरीरको अस्तित्व स्वीकार पछाडि सायद सूक्ष्म शरीरको अस्तित्व पनि स्वीकार्नुहुन्छ होला, त्योभन्दा अगाडि बाहिरको आभामण्डलको शरीरको पनि अस्तित्व स्वीकार्नुहुन्छ होला। जसमा उहाँले लेख्नु भएको छ, एउटा व्यक्तिको जीवन यात्राको भूगोल कहाँसम्म निर्धारित छ भनेर गहिरिएर हेर्ने हो भने यसको स्थूल शरीरको माथिल्लो तह पृथ्वी, प्राणको माथिल्लो तह सूर्य र आत्माको माथिल्लो तह ब्रह्माण्डसम्म हुन सक्ने अवस्था छ। यसको अर्थ हो एउटा व्यक्तिले आफ्नो जीवन यात्रालाई कम्तीमा पनि पृथ्वीको पूर्ण व्यवस्थापनको तहसम्म त पुर्याउनै पर्छ। प्राणको मूल स्रोत सूर्य तथा सौर्य परिवार हुँदै आत्माको माथिल्लो तह ब्रह्माण्डसम्म पनि पुर्याउने गरी सूक्ष्म निर्धारण गर्न सक्दा मानव जीवनले धेरै माथिल्लो तहको कर्तव्य पुरा गर्न सक्ने देखिन्छ। स्मरण रहोस्, मानव यात्राको दूरी त्योभन्दा पनि परसम्म रहेको छ, जसलाई यही मानव जातिप्रतिको मुख्य उपयोगी परमेश्वर मानिएको छ भनेर। यो चाहिँ साँच्चीकै यो कस्तो हो भने वसुधैव कुटुम्बकम भने जस्तै कम्युनिस्ट पृष्ठभूमिका मान्छेहरूले चाहिँ धर्मलाई अफिमको र एक प्रकारले निषेध र द्वन्द्वात्मक भौतिकवाद मात्रै सबै कुरा हो, भौतिकवाद मात्रै भनिरहँदा उहाँले चाहिँ त्यसभन्दा अलिकति फराकिलो र विहङ्गम दृष्टि राख्नु भएको छ। त्यो मलाई प्रसन्नता लागेको छ। अब यसका विषयमा डाक्टर बाबुराम भट्टराईको फरक टिप्पणी आउन सक्छ, त्यही नै हो यो फेरि बाधे बाधे चाहे त्यो तत्त्वबोध। लेखकलाई उहाँको यो कृति, उहाँको व्यक्तित्व र उहाँको त्यो जुन सङ्घर्ष, उहाँले हजुरआमा 8 वर्षको, अझ 8 वर्षको उमेरमा विवाह भएर 9वटा सन्तान हुर्काएर जसमध्ये 2जना मात्रै जीवित पालेर आफ्नो आमाको सङ्घर्ष जो 10 वर्षमा विवाह भएको अनि आफ्नो पनि 14 वर्षमा विवाह भएको, पहिलो पटक जुत्ता लाउन पाएकोदेखि लिएर सबै करिब करिब पहाडका अथवा आजभन्दा 50-60 वर्ष अगाडिका सबैका भोगाई त्यस्तै हुन्, तर त्यहाँबाट यहाँ आइपुग्ने चाहिँ ठुलो कुरा हो। त्यो चाहिँ उहाँको जिन्दगीको छलाङ नै हो। उहाँको यो छलाङ अब बाँकी जीवन चाहिँ उहाँले परोपकारमा लाउने प्रयत्न मात्रै होइन, त्यसलाई दृढ निश्चय पनि गर्नुभएको छ। त्यसमा उहाँलाई र सबैलाई सफलताको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।
भन्दा नेपालका सर्वशक्तिमान शासन व्यवस्थाहरू एउटा कालखण्डमा मात्रै रहेका छन् र त्यसपछि ढलेका छन्। त्यो शाश्वत थायी भन्ने कुरा केही पनि छैन। आजको चाहिँ सधैँ रहला, त्यो पनि रहँदैन। जरुर हो कि आजका मान्छेलाई सोध्यो भने त यो सधैँ रहन्छ भन्लान्, तर हिजो पनि देखेको भोलिको पनि विश्लेषण गर्ने मान्छेको लागि चाहिँ त्यो सधैँ रहँदैन। त्यस कारणले सरकारमा जाँदाखेरिमा चाहिँ मैले त धेरैचोटि उहाँहरूलाई सल्लाह पनि दिएको के भने, मैले भए के गर्थेँ भनेर पनि भनेको छु मैले। अब राणा शासनको गाली गरेर राणा शासन फर्केर आउँछ? आउँदैन। राजतन्त्रलाई गाली गरेर राजतन्त्र फर्केर आउँछ? या पञ्चायत फर्केर आउँछ? आउँदैन। या हिजोको सरकारहरूका पार्टीका सरकार त्यही रूपमा फर्केर आउँछ? आउँदैन भने अब त नयाँले के गर्ने हो भन्दा हिजोका राम्रालाई आत्मसात गर्ने, अगालो मार्ने, खराबीलाई छोडेर हिँड्ने। र कोही पनि मेरा बैरी छैनौ, कोही पनि मेरा शत्रु छैनन्। शत्रु खराब कुराहरू मात्रै मेरा शत्रु हुन्, राम्रा कुरा जति म बोकेर हिँड्छु।
भनेर त्यो बोकेर हिँड्यो भने त्यो सफल हुन्छ।
भनेपछि यो सरकार प्रतिशोधपूर्ण नै रह्यो भन्ने तपाईँको लाइन पनि यही नै।
मेरो भनाइ होइन यो, तपाईँले आफ्नो भनाइ नबनाउनुहोस् न। मैले दिए उत्तरबाट तपाईँले उत्तर पाइसक्नु पनि। मेरो उत्तरले के भन्छ? मेरो उत्तरले के भन्छ भने होला कहिलेकाहीँ के हुन्छ भने सही काम गर्नलाई पनि प्रक्रिया पनि सही सही चाहिन्छ, प्रोसेसहरू पनि सही चाहिन्छ, समय पनि चाहिन्छ, सबै कुरा चाहिँ के भने मिलाएर जानुपर्छ। मलाई हतारो भयो भनेर एउटा उखान छ क्या, हतारो भयो भनेर धोबीलाई राति 12 बजे घाम लाग्दैन भन्छ क्या। लुगा सुकाउनु पर्ने हतारोले 12 बजे राति चाहिँ घाम लाग्छ? घामको आफ्नो प्रक्रिया छ नि। त्यस कारणले त्यो प्रोसेसलाई हरेकले फलो गर्नुपर्छ र फलो गरेरै आफ्ना आफ्ना कमिटमेन्टहरू पुरा गर्नुपर्छ, होइन?
अब यो सरकारले चाहिँ आफ्ना कामलाई 100मा चाहिँ 87 नम्बर दियो, हेर्नुहोस् त, यसमा चाहिँ ठिकै छ भन्ने लाग्छ कि तपाईँको नम्बरको हिसाबमा के हो?
होइन, म यस्तो होइन, म यस्तो नम्बरका अहिले नम्बरै दिने मान्यता फेल भइसक्यो देश दुनियाँ छ क्या। अब त जिपिए फलाना यति उति भन्ने हुन्छ, कहाँ नम्बर स्कोर होइन, होइन, यसको स्कोरिङ गर्ने प्रणाली नै परिवर्तन भइसक्यो।
अब जिपिए दिनुहोस् न त, 4 जिपिएमा कति जिपिए दिने यसलाई?
त्यस हुनाले यो नम्बर कति 70 कि 75 कि 78 कि या 20 कि कति, यो प्रश्न पुराना कुरा भयो जस्तो मान्नुहोस् न, होइन न।
भनेपछि जिपिएमा दिने तपाईँ नम्बर।
त्यस कारणले म तपाईँलाई भन्छु, एउटा टिचरले मलाई भन्नुभएको थियो क्या, बेलायतबाट पढेर आएको टिचरले, र यदि तपाईँले 10वटा स्टेपमा एउटा म्याथमेटिक्स गर्नुभएको छ, 5औँ नम्बरमा तपाईँको बिग्रियो, छैटौँ सातौँ आठौँ नौ दसौँ पनि जम्मै राम्रो गर्नुभयो, 1देखि 4सम्म पनि राम्रो गर्नु भने तपाईँले 5 नम्बर पछि चाहिँ बिग्रियो, तपाईँ कति नम्बर दिनुहुन्छ? हामी सबैसँग प्रश्न गर्नुभयो, सबैले भने 4सम्म स्टेप मिलाएर 4 दिने, पाँचौँबाट त बिग्रिया हुनाले 0, कसैले 0 दिने भने। एकजना ती टिचरले के भने 5 मात्रै बिग्रियो, 5देखि माथिको प्रक्रिया पनि उसले ठिक गरे हुनाले प्रोसेस त उसले मिलाएको छ, त्यसमाले 1 घटाएर 9 दिने भयो। त्यसमा एप्रोच अफ the चाहिँ के हो भने म्याथमेटिक्स के हो भने तपाईँ पढाउने कसरी भन्दा तपाईँ उत्तरमा चाहिँ दिने कि प्रोसेसमा दिने हो कि इन्टेन्टमा दिने हो कि उसले जानेको छ कि छैन भनेर दिने हो, यो यसमा डिपेन्ड गर्छ।
अब इम्प्लिमेन्टेसनमा हेर्नुहोस् न त, त्यसमा कति नम्बर दिनुहुन्छ?
त्यस भएले होइन हो एक्ज्याक्टली इम्प्लिमेन्टेसन। म यो नम्बरमा जान्नु, म नम्बरप्रति विश्वासै छैन क्या। किन नम्बर चाहिँ, किन म तपाईँलाई एउटा घटना बताउँछु। म अर्थमन्त्री भएको बेलामा, त्योभन्दा अगाडि चाहिँ रामशरणजी भएकै बेलामा सिआइपी भनेर कमर्सियल्ली इम्पोर्टेन्ट पर्सन भनेर व्यवसायीहरूलाई सम्मान गर्नु पर्यो भनेर एयरपोर्टमा भिआइपी प्रयोग गर्न दिने व्यवस्था भयो। त्यो सबभन्दा राम्रो सिआइपी भने मान्छे नेक्स्ट इयर चाहिँ ट्याक्स ठगीमा पक्राउ पर्यो। अब के गर्नुहुन्छ तपाईँ? त्यसपछि अर्को साल चाहिँ त्यो प्रोग्राममै रद्द भयो। त्यसमा तपाईँले कुनै पनि एउटा कुरालाई बाउन्ड्री लाइन नबनाउनुहोस्, मूल्याङ्कनको एउटा चाहिँ पर्मानेन्ट आधार नबनाउनुहोस्। आज जे हो त्यो बनाउनुहोस्, भोलि जे हो त्यही बनाउनुहोस्।
अब एमाले भित्रको कुरा भनिदिनुहोस् न, नेतृत्व परिवर्तनको कुरा पनि आइरहेको छ, यसमा के भइरहेको छ?
होइन, यो अहिले अहिले होइन, अहिले अहिले होइन होइन
गण्डकी एमाले त पुरै नेतृत्व हस्तान्तरण गर्नुपर्छ, एमालेमा चाहिँ केपीओलीले छोड्नुपर्छ भनिसक्नु भएको छ
यसो हो। पहिलो कुरा त अब तपाईँले भनेर छोड्ने पनि होइन ओलीजीले, होइन मैले भनेर पनि छोड्नुहुन्न। त्यसो कारणले यो विषय यहाँको चाहिँ तपाईँहरूको मिडियालाई जवाब दिएर सवाल गरेर केही हुनेवालै छैन। अब बैठकमा जे हुन्छ त्यही काम गरौँला,
होइन?
जस्तो सुरेन्द्र सर, अहिलेको तपाईँको मैले त्यहाँ भाषण सुन्दै, तपाईँको कुरा त्यहाँ सुन्दै गर्दाखेरि त्यहाँ लाग्यो कि अब चाहिँ देश बनाउन चाहिँ कम्युनिस्ट विचारले चाहिँ लेफ्ट विङले चाहिँ अब चाहिँ लगभग लगभग चाहिँ त्यो चाहिँ अब चाहिँ काम लाग्दैन, मार्क्सवादी चिन्तनले चाहिँ हुँदैन भन्ने जस्तो लाग्यो।
है होइन
किनभने अब चाहिँ अलिकति होइन राइटिस्ट नै चाहिन्छ भन्ने जस्तो कुरा। अब के साँच्चै लेफ्टको अब भ्यालु छैन, अब कम्युनिस्ट विचार चाहिँ ले चाहिँ अब चाहिँ देशमा विकास उन्नति गर्न सक्दैन होइन त?
होइन। मार्क्सवादले त्यसो गर्दैन भने होइन। मैले चाहिँ के बुझ्छु भने मार्क्सले भनेको कुराप्रति मेरो 100% विश्वास छ। मार्क्सले के भने जुन बिन्दुसम्म, जुन बेलासम्म समाजमा इनइक्वालिटी रहन्छ, असमानताको विरुद्ध मान्छेले लडिरहन्छ। आज हो र प्लेटोले पनि भनेका छन्, हाम्रै महाभारत त्योभन्दा अगाडिका ग्रन्थमा असमानताको विरुद्धमा लडाइँ होइन। महाभारत के को लागि लडाइँ भयो? 5 गाउँ या एउटै बाउका सन्तानले कसैले अंश पाए कसैले पाएन भनेर लडाइँ भएको होइन। कि के हो? असमानताको विरुद्धमा लडाइँ होइन। असमानता थियो है,
असमानता, धनी पुँजीपति वर्ग
भएको समाजमा कुनै न कुनै किसिमको त्यो लडाइँ भइरहन्छ, असमानताको विरुद्धको सङ्घर्ष जारी रहन्छ। नाम तपाईँले के राख्नुहुन्छ, कसो राख्नुहुन्छ, त्यो सेकेन्डरी कुरा हो।
त्यो फिलोसफी सत्य छ, सत्यमा आधारित छ, त्यो भोलि पनि कायम हुन्छ। तपाईँ नै भन्नुहोस्, तपाईँहरू कुनै मिडिया हाउसका कर्मचारी हुनुहोला, तपाईँले मेरो साहुले चाहिँ पैसा नदिकन मलाई काम लगाए हुन्छ भन्नुहुन्छ? कोही भन्छ? म एकजना मात्रै तपाईँले हात उठाएर भनिदिनुहोस्। त्यो भने के? असमानताको विरुद्ध म लड्छु, अन्यायको विरुद्ध म लड्छु, यही होइन मार्क्सले भने? कहाँनिर गलत छ? हो, त्यसलाई लागू गर्ने सन्दर्भमा त्यसलाई इम्प्लिमेन्ट गर्दा बेठिक ढङ्गले कतिले गरे होलान्, त्यो बेठिक लागू गर्ने तरिका चाहिँ अन्त्य भयो। सही ढङ्गले लागू गर्नुपर्छ, तर असमानताको विरुद्धमा मान्छे जहिले पनि झन्डा उठाइरहन्छ, तरिका बदलिन्छ तर झन्डा उठाइरहन्छ।
जस्तै तपाईँ त एकदम अर्थशास्त्री, तपाईँ अर्थमन्त्री पनि भइसकेको मान्छे, तपाईँ एकदम बौद्धिक मान्छे, तर किन तपाईँ एमालेमा किन सक्रिय देख्नु हुँदैन? एक एमाले किन तपाईँलाई पन्छाएकै हो?
होइन, अहिले म छैन नि, अहिले म छैन नि, महाधिवेशनमा लडेँ, महासचिवबाट हारेँ, अहिले छैन। अर्को फेरि प्रसङ्ग आउला, त्यो बेला गरौँला नि है।
हस् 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 हस्,
ल
हस्, thank you.
धन्यवाद।
हस् हस्, धन्यवाद।
यो 100 दिनको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
सबै हेर्न पाएको छैन मैले, साँचो भन्नुहुन्छ भने। किन भने होइन न, सामाजिक सञ्जाल हेरेर मैले मूल्याङ्कन गर्ने होइन नि, तपाईँहरूले गर्ने हो त्यो चाहिँ।
जसरी सामाजिक सञ्जालमा आउँछ, चर्चाहरू हुन्छ, त्यसलाई
मैले चाहिँ के भने डेटा हेरेर गर्छु, तथ्य तथ्याङ्कले के भन्छ, कति प्रगति भयो कति भएनन् भनेर हेर्नु पर्यो होइन। जस्तो मान्नुहोस् एकछिनको लागि सुशासन भन्नुभएको छ उहाँले, अफिसबाट गरिने कामलाई तदारुकताका साथ छिटो छिटो काम सम्पादन गर्ने गरेका छन् भन्नुभएको छ। तर यो मोबाइल हो तपाईँको?
त्यहाँ समाइदिन्छ, त्यहाँ राख्नु।
एकदम भित्रबाट दिल जागेर आफै काम गरेका हुन् कि डर त्रासमा गरेका हुन् भन्ने कुरा चाहिँ फेरि दोस्रो विषय हो। भित्रबाट जागेन भने केही समयपछि त्यो त्रास हट्दै जान्छ। सधैँ त्रास भन्ने एक समान रहँदैन, कसैसँगको त्रास पनि सधैँ रहँदैन। भूकम्प पनि दिनरात दिनको हल्ला हल्ला गऱ्यो भने त्रास घटेर जान्छ भन्छ क्या। त्यस कारणले यो चाहिँ तपाईँहरू जस्तो मानिसहरूले एकचोटि कार्यालयमा विभिन्न सर्भिस प्राप्त गर्ने जनसमुदायसँग सर्वे नै गरेर यो साँच्चै खुसी राजीले भइरहेको छ या त्यसभित्र त्रासको भावनाबाट प्रेरित भएर अथवा त्यसको दबावमा काम भइरहेको छ भन्ने कुराको राम्रो चाहिँ एउटा मूल्याङ्कन आउनुपर्छ। त्यो भने निष्पक्ष पनि हुन्छ, किनभने कसैले पनि एउटा पक्ष धर्ता राखेर यो भयो ऊ भयो भन्ने कुरा चाहिँ आग्रह बोल्नुभन्दा हाम्रो देश बिग्रिया पनि के हो भने पक्षधरता धेरै राख्ने, तथ्य कम बोल्ने, मलाई यस्तो लागेको छ भनेर व्याख्या गरिदिने।
जसरी एमाले चाहिँ यो 100 दिन चाहिँ पूर्णतया प्रतिशोधपूर्ण रह्यो भनेर भनिरहेको छ, तपाईँको भनाइ पनि यही हो कि यहाँभन्दा अलि फरक छ कि सर?
होइन, म व्यक्तिगत हिसाबले हेर्दाखेरिमा कुनै पनि घटनाहरू प्रतिशोधपूर्ण हुनु हुँदैन, ती कुराहरू टिकाउपूर्ण हुँदैनन्। किनभने मैले देख्दाखेरिमा चाहिँ मैले एउटा इतिहासको एउटा लामो कालखण्ड हेर्दाखेरिमा के देख्छु, मान्छेहरूमा पनि आएको कुरा सोचेको कुरा लेख्ने समय पनि हुँदैन, विभिन्न कारणले लेख्नै सक्दैन। तर उहाँले जुन ढङ्गले समय निकालेर यो लेख्नु भएको छ, यसको लागि म धन्यवाद भन्न चाहन्छु। लेखकले आफ्नो जीवनीलाई धक नमानिकन उल्लेख गर्नुभएको छ। कतिपय मानिसहरू आफ्ना कुराहरू लुकाउन खोज्छन्, तर उहाँले आफ्नो बाल्यकालदेखि आजसम्मको जीवनीमा कस्तो कठिनाइबाट उहाँ यहाँ आइपुग्नुभयो भन्ने कुरालाई बडो प्रष्ट ढङ्गले उल्लेख गर्नुभएको छ। जस्तो किसिमको पारिवारिक पृष्ठभूमि थियो, त्यसपछि उहाँलाई आइपरेका कठिनाइहरू, त्यो स्ट्रगलले चाहिँ त्यो सङ्घर्षले आजको हरि पाण्डे बनायो भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ, जो किताबमै छ। यसबाट के बुझ्न सकिन्छ भने एउटा प्रसङ्गमा यो वामपन्थी दृष्टिकोण राख्ने क्रिटिकल थ्योरी, क्रिटिक्समा विश्वास गर्नेहरूले जीवनमा प्रगति गर्छन् भन्ने एउटा थ्योरी पनि छ। जो क्रिटिक्स गर्छन्, जो गरिब छ, जो अप्ठ्यारासँग लडिरहेको छ, संसारमा अहिले धेरै सम्पन्न भएका मानिसहरूमध्ये ठुलो पङ्क्ति चाहिँ के छ, सेल्फ मेड बिलियनरहरू छ, जो आफै सङ्घर्ष गरेर चाहिँ अरबपति भएका छन्, जो बाबुआमाका सम्पत्तिबाट होइन, पुर्ख्यौली धन दौलतबाट होइन, आफ्नो ज्ञानबाट।
यो न्यू सेल्फ मेड एकजना मानिस नेपालको सन्दर्भमा हरि पाण्डेजी पनि हो। सेल्फ मेड व्यवसायी, एन्टरप्रेनर, इन्डस्ट्रियलिस्ट र विभिन्न सर्भिस सेक्टरमा पनि काम गरेर एउटा अनुभव, एउटा पहिचान बनाएको व्यक्तिको नाम हो हरि पाण्डे, जसमा क्रिटिकल एप्रोच छ, क्रिटिकल एप्रिहेन्सन हुन्छ, त्यसले प्रगति गर्छ। अर्को एउटा के भनाइ छ भने, जस्तो क्रिटिक्स जसले गर्न सक्छ त्यसले कुनै पनि घटनालाई विभिन्न एङ्गलबाट हेर्छ, आफ्नो पर्सेप्सनबाट हेर्छ, अर्काको दृष्टिबाट होइन, उसले भोगेका अनुभवहरूको आधारमा हेर्छ। दोस्रो चाहिँ प्रगति गर्नलाई के गर्ने भन्दा अर्काले प्रगति कुन ढङ्गले गरेको छ त्यसलाई गाली होइन कि त्यसबाट सिकेर गर्नुपर्छ। जेनरली हाम्रा नेपालीहरूमा के छ भने गाली मात्रै गर्ने, अक्सर मान्छेको प्लेन सिम्पल भाषामा फ्ल्याङ गाली गरिदिने, मुखको कुरा गर्ने, अनि त्यसपछि आफै सर्वज्ञानी र आफै जानेको मात्रै सो गर्ने। त्यो काम हरि पाण्डेजीले गर्नुभयो। एउटा भनाइ थियो, अमेरिकाको एकजना जसले अमेरिका बनाए, अलेक्जेन्डर ह्यामिल्टन, 32 वर्षमा उनी बिते, अमेरिकाको अर्थमन्त्री थिए, जसले अमेरिका बनाए र ब्याङ्क अफ अमेरिका इस्टाब्लिस गरे। त्यसले के भन्थे भने, what British says don't do that, what British do do that. बेलायतले के भन्छ त्यो नगर, बेलायत के अरे जे भन्छ त्यो नगर, बेलायतले जे गर्छ त्यो चाहिँ सिक। किन बेलायतीहरू के भन्थे, विदेशी सामानहरू हामीले बिक्री गर्न लिएर गएका सामानहरूमा पक्षपात नगर, सबैलाई चाहिँ भन्सारबाट चाहिँ कर धेरै नलगाएर ट्याक्स फ्री गरेर चाहिँ इन्ट्री देऊ भनेर भन्थ्यो बेलायत। तर आफ्नो देशमा आउनेमा चाहिँ 45% ट्याक्स लाग्छ। 1840sतिरको कुरा गर्दैछु म, 18 त्योभन्दा अझ अगाडिको कुरा। त्यति बेलासम्म पनि उसको 45% ट्याक्स लाउँथ्यो। तर उसले के भन्थ्यो अरूलाई भने, ब्रिटिस सामानमा कुनै ट्याक्स लाउन पाउँदैनौ, भन्सार बढाएर हाम्रो सामान महँगो बनाउनु पाउँदैन। त्यस भएर ह्यामिल्टनले के भन्यो भने, प्लिज ब्रिटिस जे भन्छन् त्यो नसुन, ब्रिटिस जे गर्छन् त्यो चाहिँ गर। किनभने उसले जे गरेर प्रगति गरिरहेको छ त्यो चाहिँ सिक्नुपर्छ। र म यहाँको नेपालको सन्दर्भमा पनि धेरै मानिसहरूलाई विभिन्न सन्दर्भमा मैले भन्दाखेरिमा मेरो आफ्नो जहिले पनि सपोर्ट अथवा उत्प्रेरणा के गर्ने गर्छु भने, नेपालमा मारवाडी समुदायप्रति बढी क्रिटिक्स गर्ने चलन छ, कमायो खायो आदि। अरे बाबा, तपाईँ मारवाडी जस्तो बन्नुहोस् न, सिक्नुहोस्, तपाईँलाई कसले रोकेको छ? आफू त्यो काम गर्न नसक्ने, त्यो बाटो नलाग्ने, अनि अर्काले गरेको कुरा मात्रै टिप्पणी गर्ने। तपाईँ त्यस्तै सिक्नुहोस् न, त्यो सिकेपछि त तपाईँ आफै एउटा राम्रो चाहिँ सफल व्यवसायी बन्न सक्नुहुन्छ नि। त्यो काम हामी गर्ने। अहिले नेपालीहरूको एउटा खुसीको कुरा के छ भने, बाहिर विदेश गएका फर्स्ट जेनेरेसन अझ सेकेन्ड जेनेरेसनहरू नेपालीहरू उद्यमी बनेको छ, which is very good. नत्र जेनरली इन्डियनहरू गयो भने, चाइनिजहरू गयो भने बिजनेसम्यान हुने, बिजनेस वुम्यान हुने, यहाँका मान्छे गयो भने जागिर खोजेर हिँड्ने, जागिर खोजेर हिँड्ने। त्यस कारणले यो जागिरे मनोवृत्तिबाट व्यावसायिक एउटा चाहिँ धारणामा चाहिँ कसरी लिएर जाने, कसरी लाने? जस्तो मान्नुहोस्, मैले मारवाडीको हिस्ट्री पढेँ। पन्जाब के अरे राजस्थानमा मरुभूमि भएको कारणले उत्पादन नभएर खाना लाउनलाई कठिन भएर मारवाडी त्यहाँबाट माइग्रेट भएर अरू ठाउँमा गएर खेत, गहिरी खेत खोजेर, पानी लाग्ने खेत खोजेर बसेर तिनीहरू व्यापार गर्न थाले। Then they became the industrialist. हाम्रो देशको माइग्रेसन हामी त्यसै गरी भयो। पहाडको दुःखले सबै मानिसहरू गाउँ बेसी गर्ने, भारी बोक्नुपर्ने दुःखले गाउँबाट बेसी झरेर फेरि ल्यायो खाना गाउँमा डाँडा बसेर खायो, भोलि बिहान कहाँ गएर फेरि तल बेसी झऱ्यो। यो दुखिया जिन्दगी भएन बाबा भएर मधेस झरे, तराई झरे, खेतको बिचमा, गहिरी खेतको बिचमा गएर घर बनाउँछु, दुध भात खाएर बस्छु। त्यो खेतको विकल्प खेतै खोजे मान्छे, कृषिको विकल्प कृषि खोजे। तर अरू व्यापार व्यवसाय र अरू इन्डस्ट्रीको बाटो रोजेन। हरि पाण्डे त्यो मान्छे हो जसले खेतीतिर लागेन, पाल्पाको अर्गली होइन, अर्गलीको एउटा गरिब किसान परिवारमा जन्मेको मान्छेले पोखरामा आएर इन्डस्ट्री खोल्यो। He chose new road, नयाँ बाटो उसले चाहिँ समात्यो। कोही पुरानो बाटो बुटवलमा गएर खेती चाहिँ गरेर बसेको भए आज यो हरि पाण्डे हरि पाण्डे हुन्थ्यो। त्यसो हुनाले तपाईँ स्ट्रगल गर्न सिक्नुहोस् र बाटो परिवर्तन गर्नुहोस्, त्यसबाट मात्रै परिवर्तन हुन्छ। सायद उहाँले मेसेज दिन खोज्नुभएको कुरा पनि यही हो कि जिन्दगीमा नयाँ स्ट्रगलबाट नयाँ एउटा चाहिँ उचाइमा पुग्नको लागि उहाँले जे गर्नुभयो त्यो सबैको लागि प्रेरणाको स्रोत छ। म धन्यवाद भन्न चाहन्छु र अरूले पनि त्यसैबाट सिक्नुपर्छ हामी। र हामी कति एउटा हल्का फल्का ढङ्गले हिँड्ने देश हौँ भने मैले आजसम्म पनि म मन्त्री हुँदाखेरिमा फिल भयो क्या, नेपाल चाहिँ दोस्रो पानीको उत्पादक पानी भएको देश हो, largest, second largest water resources in the world भएर सुन्ने र भन्ने पढ्ने त्यो गर्न आइयो। सायद कुनै स्कुलको कोर्समा पनि छ कि म जान्दिनँ, त्यो 100% झुट कुरा रहेछ। आजपर्यन्त मान्छेले त्यही भनिरहेछ, न डेटा खोज्छन् न डेटा हेर्छन्। हो त नेपाल सेकेन्ड लार्जेस्ट पर क्यापिटा वाटरको कारणले हो भने त्यो पनि देखिँदैन। सेकेन्ड लार्जेस्ट भन्दैछ भन्दैछ, कसले भन्थ्यो सिक्यो। हरिमान श्रेष्ठ भन्नेले एमएको एउटा थेसिस लेख्ने बेला एउटा के किताबमा चाहिँ सेकेन्ड लार्जेस्ट भनेर लेख्दैछ, लेखाएर लेखेँ, त्यही कुरा पढेर बसिया छ। न रिसर्च छ न के छ। पढे लेखेका भन्ने विद्वानहरू त्यस्तै गफमा हिँडेको छ, नो क्रिटिकल एनालिसिस कुनै पनि छैन। त्यस कारणले हामी मोर क्रिटिकल भएर आफ्नो स्थितिको बारेको अध्ययन गरौँ, आफ्नो आफ्नो क्षमता के हो भन्ने बारेमा पहिला सबभन्दा पहिला मेरै विकनेस के हो, हामी सबैको विकनेस के हो, हामी आफ्नो विकनेसबाट स्टार्ट गरौँ। मैले जान्दिनँ, मसँग कमजोर ज्ञान छ भन्नेबाट हामीले स्टार्ट नगरेसम्म हामी प्रगति गर्दैनौँ। हामी जम्मै जान्ने हौँ भएर सुरु बिग्रिएको छ, नजाने हामीले केही पनि छैन। त्यहाँबाट हाम्रो चाहिँ के भने आरम्भ गलत भएको छ। र म अलिकति हरिजीलाई मेरो अलि सुझाव पनि छ कि उहाँले जेनरलाइज हिसाबले धेरै कुरा यहाँ लेख्नु भएको छ। जेनरलाइज हिसाबले हामीसँग यो छ, त्यो छ, त्यो छ, त्यो छ, त्यो छ, त्यो छ, त्यो छ, एउटा फेरिस उहाँले उल्लेख गर्नुभएको छ। तर यसले प्रगति यसले मात्रै गर्दैन। तपाईँ स्पेसिफिक एडभाइस गर्नुहोस् भन्ने सुझाव दिन्छु। अर्कोचोटि लेख्दा यसलाई रिभाइज गर्दा मोर स्पेसिफिक हुनुहोस्। ती रिसोर्सहरूमा चाहिँ कहाँ कहाँनिर यसलाई कसरी मोनिटाइज गर्न सकिन्छ, पैसामा रूपान्तरण गर्न सकिन्छ र त्यसको लागि कति पैसा चाहिन्छ, from where we should start, त्यो चिज चाहिँ सजेसन चाहिएको छ आजको नयाँ पिँढी, अबको नयाँ पिँढी। जेनरलाइज एडभाइस होइन, नेपाल बिग्रेको किन भने जेनरलाइज एडभाइस हो। सबैले यही गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, फर्न गर्नुपर्छ, प्रगति हुन्छ भनेर जेनरलाइज एडभाइसबाट हुँदैन। उदाहरणको लागि एकछिनको लागि ल भनौँ, हाइड्रो पावर बनाउँ, के हामी रिभर बेसिनमा मात्रै हाइड्रो यो ट्रान्समिसन लाइनको ग्यारेन्टेड गरेर सुरु गर्ने कि देशभरि गर्ने एकैचोटि? हाम्रो पैसाले त्यो जान्छ कि जाँदैन? रिभर बेसिन एउटा सिस्टममा लाइसेन्सै हामीले चाहिँ कोसी रिभर बेसिनलाई मात्रै ओपन गर्ने कि गण्डकी बेसिनलाई मात्रै ओपन गर्ने for 5 years, for 10 years? Without that हामी चाहिँ हाम्रो इन्भेस्टमेन्ट हामीले चाहिँ त्यहाँ रिसोर्स जुटाउन सक्छौँ? त्यस हुनाले मोर क्रिटिकल्ली यसमा आउनुपर्नेछ। तपाईँले जो लेख्नु भएको छ यो सन्दर्भ पक्का पनि सन्दर्भ सामग्री हुन्छ, त्यो राम्रो कुरा छ, तर सँगसँगै स्पेसिफाइड भएन भने त्यसले हामीलाई के छ भने यसमा रहेका जटिलताहरू, मलाई अलिकति लागेको थियो तपाईँले यसमा लेख्नुहुन्छ होला भनेर, तपाईँले बेला मौकामा भन्नुहुन्थ्यो कि नेपालमा भ्रष्टाचार कसरी छ, मैले कति खुवाएर चाहिँ काम गराएको छु, आदि इत्यादि गरेको छु भएर एकचोटि तपाईँले आफैले चाहिँ आत्मालोचना चाहिँ सार्वजनिक गर्नुभएको थियो। नेपालको ब्युरोक्रेटिक सिस्टमले कसरी नेपालको प्रगतिलाई चाहिँ अवरोध गरेको छ, त्यसका तपाईँका अनुभवहरूको आधारमा आजको ब्युरोक्रेटिक र पोलिटिकल हर्डल कसरी अन्त्य गर्ने, उद्यमी बन्न, व्यवसायी बन्न र अगाडि बढ्ने, त्यसका सूत्रबद्ध रूपमा चाहिँ यी कुराहरू चाहिँ मेरा जिन्दगीका अनुभवहरू यी हुन्। यी कुराहरू चाहिँ बदलेर मात्रै हामी यो साँच्चै सबै सम्पूर्ण नेपालीले प्रतिज्ञा गरौँ या समृद्धि प्राप्त गरी मर्ने छैनौँ भन्ने कुरा यी कुराको सेटल यसको समाधानले गर्न सक्छ भएर तपाईँको सजेसन भएको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव छ। किनभने तपाईँले आफैले धेरै जिन्दगीमा भुक्तभोगी भएर गर्नुभएको छ। जस्तो उदाहरणको लागि मैले धेरै ठाउँमा उदाहरण दिँदा दिँदा भन्ने गरेको छु। एकचोटि एउटा रेस्टुरेन्टमा म पुग्दाखेरिमा के छ तपाईँको राम्रो होटल चलेको छ, रेस्टुरेन्ट चलेको छ भनेर सोधेँ। चलेको छ भनेर अलि अँध्यारो अँध्यारो मुख लाएर, किन भनेको बेलुका 3-4 बजेपछि प्रहरीहरू आउँछन्, खाजा खानु पऱ्यो भन्छ। दिनभरि उनीहरू पनि उभिएर बसेका छन्, ड्युटीमा हिँडेका छन्, पैसा छैन गोजीमा। अनि पैसा खाजा खाइसकेपछि पैसा माग्यो भने अब उनीहरू मोमो सोमो खान्छन्, अलिकति हेभी खाना या के अरे चाउचाउ साउचाउ। अनि खाइसकेपछि पैसा माग्यो भने पैसा चाहिँ दिन्छन् रे आजकल, पहिला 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 जस्तो होइन। तर पैसा दियो भने के गर्छन् रे भने पैसा मागिहाल्यो भने भोलिपल्ट 5-6 बजेपछि 9 बजे 10 बजेसम्म आएर मेरो होटल अगाडि 5-7 जना लट्ठी टेकेर उभिएर बसिदिन्छन्। अनि मेरोमा रक्सी खाने चाहिँ ग्राहक आउँछन्, बेलुका पुलिस बसेको ठाउँ कोही पनि आउँदैन। 5 दिन मेरो होटल अगाडि बसिदियो भने मेरो होटल चल्छ, टाटै पल्टिन्छु, बरु एक प्लेट मोमो खुवाउनु मेरो लागि लाभ गर्छ। मैले बिजनेस यसरी गरेको छु। That is the problem of the business. So many होला, मलाई थाहा छैन यसका अन्तर्य कति हुन सक्छन् थाहा छैन, तर एउटा केस मैले चाहिँ त्यो के भने फाइन्डिङ गरेको केस, मसँग चाहिँ ती मान्छेले भनेको केस। यहाँ मिडियाहरू यत्रो धेरै हुनुहुन्छ, मैले धेरैचोटि मिडियालाई प्रश्न गर्ने गर्छु, तपाईँको आम्दानीको स्रोत चाहिँ के हो? जुन देशमा उद्योग छैन, जुन देशमा आम्दानी नभएको देशमा मिडिया मात्रै खोलेर बस्ने भनेपछि त हामी त सफ्ट बिजनेस र पेट पाल्नलाई मात्रै गर्ने व्यवसाय भयो नि यो। अनि हाम्रो काम के हुने हो भन्दा राम्रो छ भने त समाचार बन्दैन, गाली गर्नु पर्यो। हामीले देश बनाउने हो भने त समग्र कुरामा परिवर्तन चाहिएन, हाम्रो सोचमा परिवर्तन चाहिएन। हो, हरि पाण्डेजीले भनेको मध्ये यहाँ एउटा कुरा यहाँ स्ट्रेस गर्नुपर्ने छ, यो जम्मै कुरा हुनेवाला छ। सबभन्दा पहिला हरेक मान्छेभित्र म नेपाली हुँ र नेपालको विकास म बाहेक अथवा म जस्तै नेपाली बाहेक अरू कसैले गर्दैनन्। कुनै विश्वमा कोही गएका मान्छेले पनि आएर नेपाल बनाउँदैन, नेपाल बनाउनु चाहिँ हामीले नै हो, हामीले गर्नुपर्छ भन्ने सङ्कल्प चाहिँ छैन अहिले नेपालीका। हो, त्यो चिज बदल्न सक्यौँ, त्यसलाई माथि लान सक्यौँ भने मलाई लाग्दछ हामीले हाम्रै जुनीमा, हाम्रै पुस्तामा, हाम्रै समयमा चाहिँ हामीले नेपाललाई बनाउन सक्छौँ। यो कुरामा यहाँले यो भन्ने आँट गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। तपाईँले जुन ढङ्गले एउटा थट प्रोभोकिङ गर्नुपर्छ, हाम्रै समयमा, मेरै समयमा, अहिले नै गरौँ भनेर जुन कुराको लागि चाहिँ आज त्यसतिर मान्छेलाई झकझकाउने कोसिस गर्नुभएको छ, मिडिया साथीलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि सुतेर बसेको नेपाली मनस्थितिलाई झकझकाउनुहोस्। अब नेपाल जागृत हुने उठ्ने बेला भयो। उठ्ने कहाँबाट भन्दा आफैबाट, कमजोरी खोज्ने कहाँबाट भन्दा आफैबाट, र बनाउने कोबाट भन्दा आफैबाट सुरु गर्ने। र अबको समयमा मैले त धेरैचोटि भनेको छु, राज्यमा भर परेर राज्यले देश विकास बनाउनु गर्छ भन्ने एप्रोचबाट बाहिर जाउँ। सबभन्दा यो मिस्टेकन आइडिया चाहिँ के भने बढी वामपन्थीमा छ। मैले के देखेँ भने 2124 अरब रुपियाँको बजेट ल्याउँदा 150 अरब खर्च गर्ने राज्यको क्षमता भएको ठाउँमा पुँजीगत खर्च, अनि त्यो खर्चले देश बनाउँछ भनेर हामी ताली पिट्ने नागरिक भइरह्यो भने के हुन्छ? होइन, त्योभन्दा बाहिरबाट नागरिक तहबाट देश बनाउने सङ्कल्प नगरेसम्म नेपाल बन्दैन र पोलिसीमा सरकारले सहयोग गर्ने हो, लिड गर्ने हो, कानुन बनाइदिने हो, नीति बनाइदिने हो, अरू कुरा गर्ने हो, तर डेभलपमेन्ट र यो नेपालको इकोनोमिक इनिसिएटिभ जनताले गर्नुपर्छ। त्यो जनता भनेको चाहिँ सरकारभन्दा बाहिर नागरिकले इनिसिएसन नलिएसम्म नेपाल बन्दैन। यो सङ्कल्पको साथ अगाडि जाने एउटा दृष्टिकोणलाई हामीले रेस्पेक्ट गर्ने, त्यसलाई मान्ने, त्यसलाई सबैले आत्मसात गर्ने स्थितिमा लिएर जाउँ। हरिजीको प्रयास तब मात्रै सफल हुन्छ। उहाँलाई पनि म शुभकामना दिन्छु र म आफ्नो कुरा पनि टुङ्ग्याउँछु। धन्यवाद।